ऊनको स्वीटर हो कि उनको स्वीटर हो? एनिवे जे भए पनि मैले हेरिसकेँ यो मुभी। कस्तो छ त फिल्म? आउनुहोस् कुरा गरौँ। नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ हाम्रो आफ्नै रिभ्यू च्यानल।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
फिल्ममा अन्तर्जातीय प्रेम, हाम्रो समाजमा हुने भेदभाव र जातीय छुवाछुतलाई हेराइएको छ र आफ्नो प्रेम सफल बनाउन दुई प्रेमी जोडीहरूले के के दुःख कष्ट भोग्नुपर्छ र सङ्घर्ष गर्नुपर्छ भन्ने कथा देखाइएको छ। यो सबै त तपाईँहरूले ट्रेलरमा पनि हेरि नै सक्नुभएको छ। के फिल्मले पनि त्यति नै रिलेटेबल फिल गराउन सफल भएको छ जति ट्रेलरले फिल गराएको थियो? जसको एन्सर हो यस। फिल्ममा हाम्रो आफ्नै गाउँघर समाजमा हुने घटनालाई जुन मौलिकताको साथ प्रेजेन्ट गरिएको छ त्यसले दर्शकहरूलाई आफ्नोपन महसुस गराउँछ। फिल्मले हाम्रो परम्परा, रीतिरिवाज, धर्म संस्कृतिलाई उजागर गरेको छ। अझ सुनमा सुगन्ध थप्न फुल र धरणीधरको प्रेम कथा पनि राखिएको छ। के फुल र धरणीधरको प्रेम सफल होला त एउटा प्रश्न हो जसको उत्तर थाहा पाउन सिनेमाघर नै जानुपर्ने हुन्छ। फिल्ममा विल्सन विक्रम राईको कमेडी र स्टोरी प्रेजेन्टले दर्शकहरूलाई बाँधेर राख्छ, बोर हुन दिँदैन। फिल्मको मुख्य पात्र विपिन कार्की र मिरुना मगरले राम्रो काम गरेका छन् भने अन्य सपोर्टिङ कलाकारहरूले पनि आफ्नो राम्रो अभिनय हेराएका छन्। फिल्मको अर्को एडभान्टेज भनेको यसको गीतहरू जुन अलरेडी हिट छ। फिल्मको केही सिनहरू राम्रो छ जसले तपाईँहरूलाई भावुक बनाउन सक्छ। भिजुअल इफेक्टको कुरा गर्नुपर्दा हामीलाई प्रकृतिले दिएको पाँचथर जिल्लाको मनमोहक दृश्य, सफा वातावरण, हिमाली भेग हेराइएको छ र जति हेराइएको छ राम्रो हेराइएको छ जसले हाम्रो सुन्दर नेपालको वर्णन गर्दछ। फिल्मको डाइरेक्टर नवीन चौहान र आर्ट मान्डु मिलेर आर्ट मान्डुले गीत सङ्गीत मात्र होइन फिल्म पनि राम्रो बनाउन सक्छन् भनेर साबित गरेका छन्। तपाईँहरूले फिल्म हेरिसक्नु भने कस्तो लाग्यो कमेन्ट गर्नुहोला र नहेर्नु हुनेहरूले कहिले जाने त त्यो पनि भन्नु है। भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र तपाईँहरूले उनको स्वेटरको ट्रेलरको रिभ्यू हेर्नुभएको छैन भने लिङ्क डिस्क्रिप्सनमा छ, गएर अवश्य हेर्नुहोला। धन्यवाद।